नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकाको मूल नारा। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सांस्कृतिक मठ मन्दिर ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गर्ने काम गर्दै आइरहेको छ। त्यति मात्रै होइन, महानगरपालिकाले आफूले निर्माण गरेका भवनहरू पनि ऐतिहासिक र काठमाडौँको स्थानीय पहिचान झल्कने खालका परम्परागत सम्पदामय बनाउने काम पनि गर्दै आइरहेको छ। यसै क्रममा विश्व सम्पदा क्षेत्र पशुपतिनाथ विश्व सम्पदामा सूचीकृत भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रभित्र पर्छ, अर्थात् वडा नम्बर 8 भित्र पशुपतिनाथ क्षेत्र पनि पर्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले 22 वर्षपछि आफ्नै वडा भवन निर्माण गरिरहँदा वडा कार्यालयले आफ्नो भवनलाई पनि सम्पदा मैत्री बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्रका हरेक बाटाघाटा वा बन्ने संरचनाहरूलाई सम्पदा मैत्री र स्थानीय पहिचान झल्कने खालको बनाउनको लागि वडा कार्यालयले पहल पनि गरेको छ। यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले 22 वर्षको प्रतीक्षापछि आफ्नै नयाँ प्रशासनिक भवनबाट सेवा प्रवाह गर्ने भएको छ। नवनिर्मित भवन केवल प्रशासनिक भवनका रूपमा मात्रै नभई काठमाडौँको सांस्कृतिक र ऐतिहासिक सम्पदाका रूपमा पनि रहनेछ। वडा नम्बर 8 काठमाडौँको ऐतिहासिक क्षेत्रको महत्त्वपूर्ण हिस्सा हो। विश्व सम्पदा सूचीमा सूचीकृत हिन्दूहरूको प्रमुख तीर्थस्थल पशुपतिनाथको मन्दिर यही वडा क्षेत्रभित्र रहेको छ भने वडा भवन पशुपति क्षेत्रभित्र रहेको छ। त्यसकारण पनि पशुपति मन्दिरको हजारौँ वर्ष पुराना इतिहाससँग वडा कार्यालय पनि जोडिन पुग्छ। पशुपति क्षेत्रभित्रका संरचनाहरूले त झनै काठमाडौँको सांस्कृतिक र धार्मिक परम्परालाई समेत समृद्ध बनाएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8को कार्यालय 22 वर्ष अघिसम्म पशुपति मन्दिरको पश्चिम गेट नजिकै थियो। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्र विस्तारका क्रममा करिब 22 वर्षअघि वडा भवन पनि भत्काइएको थियो। वडा भवन भत्काइएपछि पशुपति क्षेत्र विकास कोष अन्तर्गतको अमालकोट कचहरी कार्यालय रहेको जय बागेश्वरी स्थित भवनबाट वडा कार्यालय सञ्चालन भइरहेको थियो। भवन पुरानो, जीर्ण र साँगुरो भएपछि वडावासीहरूको सेवा प्रवाहमा कठिनाई उत्पन्न हुन थालेपछि सो समस्याको समाधान गर्न नयाँ भवनको निर्माण योजना बनाई नयाँ भवन निर्माणको प्रक्रिया सुरु गरियो। 2059 सालमा पुरानो भवन भत्काइएपछि नयाँ भवनको निर्माण प्रक्रिया लामो समयसम्म जारी रह्यो। तर 22 वर्षको प्रतीक्षापछि नयाँ भवनको निर्माण कार्य समाप्त भयो। सो भवन निर्माणका लागि सरकारले जग्गा उपलब्ध गराएको थियो। वडा नम्बर 8 को भवन हेर्दा निकै आकर्षक र लोभलाग्दो रहेको छ। नयाँ भवनका भित्री संरचनाहरू आधुनिक तरिकाले निर्माण गरिएको छ भने बाहिरी संरचना पुरानो मौलिक परम्पराको रहेको छ। यो भवन अपाङ्ग मैत्री हुनुका साथै सुविधा सम्पन्न भवनका रूपमा निर्माण गरिएको छ।
4 आना क्षेत्रफलमा 4 तल्ले भवन निर्माण गरिएको यो भवनले स्थानीय सांस्कृतिक परम्परालाई सम्मान गरेको देखिन्छ। यस भवनको माथिल्लो तलाबाट अवलोकन गर्दा यहाँबाट प्रमुख तीर्थस्थल पशुपतिनाथको मन्दिर परिसरको दृश्य देख्न सकिन्छ। त्यसैगरी त्रिभुवन विमानस्थल, जय बागेश्वरी मन्दिर, नवाली टोल, इँटापाखा, ददुटोल र गौशाला लगायतका प्रमुख स्थलहरूसँगै काठमाडौँका विभिन्न सुन्दर पहाडको दृश्य पनि देख्न सकिन्छ। यस भवनले काठमाडौँको पुराना वास्तुकला र सांस्कृतिक परम्परालाई समेटेर मौलिक धरोहरको प्रतीकका रूपमा चिनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को नयाँ भवनको उद्घाटन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले गर्नुभयो। उद्घाटन समारोहमा बोल्नुहुँदै प्रमुख बालेन्द्र शाहले भवन वडा कार्यालय निर्माणका क्रममा काठमाडौँको मौलिक परम्परालाई सम्मान गरेकाले वडाका अन्य विकास निर्माण कार्यलाई पनि सम्पदा मैत्री बनाउनका लागि महानगरको साथ र सहयोग रहने जानकारी गराउनुभयो।
जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु।
साथै प्रशासनिक भवन सम्पदा मैत्री दृष्टिकोणमा डिजाइन गरिएकाले भवनको सांस्कृतिक र ऐतिहासिक महत्त्वको चर्चा गर्नुहुँदै उपप्रमुख सुनिता डङ्गोलले यसको संरक्षण गर्ने दायित्व हामी सबैको रहेको जानकारी दिनुभयो।
वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू, अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अधिसारेका छौँ।
नवनिर्मित भवन निर्माणले पुरानो संरचनालाई सम्मान गर्नुका साथै आधुनिक सुविधासहितको नयाँ युगको सुरुवात गरेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले यस भवनले स्थानीय विकास र सांस्कृतिक संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाएको धारणा राख्नुभयो।
आज हामी 5 नम्बर वडामा पनि यस्तै नै संस्कृति सम्पदा भइरहेको छ र साथसाथै त्यहाँ चाहिँ सम्पदा मैत्री शनिबार चाहिँ जुन कार्यक्रम भइरहेको छ, यो सराहनीय छ, भव्य छ र काठमाडौँ महानगरपालिकाको संस्कृतिसँग जोडिएको अवस्था छ र 8 नम्बरले पनि त्यस्तै कामहरू अगाडि बढाउने विभिन्न योजनाहरू छ। त्यो योजनामा तपाईँहरूसँग बसेर र सार्वजनिक सुनवाईसम्म गरेर काम गरिरहेको सुन्दाखेरि ज्यादै खुसी लागेको छ।
यस भवनको निर्माणले केवल सेवा सुधार मात्र होइन, काठमाडौँको सांस्कृतिक धरोहर र स्थानीय विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्य लिएको बताउनुहुँदै वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले वडा नम्बर 8मा नगर अस्पताल भएमा वडावासीहरूलाई सहज हुने जानकारी दिनुभएको छ।
यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पशुपति विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले विकास गर्नु छ भने मिलन बिन्दु बनाएर विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुहुँदै विकास निर्माणमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने बारेमा स्पष्ट धारणा राख्नुभएको थियो।
यो स्थानीय सरकार र पशुपति क्षेत्र कोष भनेको चाहिँ नि दुश्मन हो, अनि बिचमा एउटा कुरुक्षेत्रको जस्तो एउटा बार थियो लडाइँ गर्ने के, यता उता जान नहुने, उता यता नआउनु हुने, त्यो चाहिँ नि अहिले चिरफार भएको छ। यसमा हामी सबै खुसी व्यक्त गर्नुपर्छ र यसले हामी कहिले पनि विवादमा विकास हुँदैन। विकासको मेरुदण्ड भनेको चाहिँ नि मिलन बिन्दु हो। जब विकास गर्नु छ भने मिलन बिन्दु बनाएर गऱ्यो भने विकास गर्न सकिन्छ।
जति सुन्दर भवन बनेको छ त्यति नै सुन्दर वडा कार्यालयमा सेवा प्रवाह हुनुपर्छ भन्ने सुझाव प्रदेश सांसदहरूको थियो।
यो महानगरपालिका वडा नम्बर 8 ले इनिसिएसन लिएर यत्रो पशुपति क्षेत्रमा यही क्षेत्रभित्रै एउटा व्यवस्थित स्वास्थ्य केन्द्र हामीलाई अत्यन्त जरुरी छ। त्यसका लागि अघि विकास कोषका सदस्य सचिवले भनिसक्नु भएको छ, वडा अध्यक्षले जुन चासो राख्नु भएको छ त्यो काम पनि अब वडा भवन जस्तै तीव्र रूपमा अगाडि बढोस्।
अहिले हामीले तुरुन्तै नै यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को योजना अनुसार सिफलको ढोकादेखि पशुपतिको ढोकासम्म चाहिँ नि तुरुन्तै चाहिँ नि वर्ल्ड हेरिटेजको लागि चाहिँ नि फसाद फेर्ने भन्ने कुरा कार्यक्रम सुचारू गर्न लागेका छौँ। अघि मेयरज्यूले पनि भन्नुभयो अनुसार तुरुन्तै यो बजेट हामीले विनियोजन गरिसकेका छौँ भनेका छन्।
काठमाडौँको सांस्कृतिक र ऐतिहासिक धरोहरको चिनारीसहित पुरानो संरचनालाई सम्मान गर्दै सांस्कृतिक संरक्षणलाई जोड दिँदै निर्माण गरिएको भवनमा अपाङ्ग मैत्री सुविधाहरू समावेश गरिएको छ। भवनमा लिफ्टको व्यवस्था गरिएको छ भने जसले सबै व्यक्तिहरूलाई सहज पहुँच सुनिश्चितता गर्नुका साथै आधुनिक सुविधासहितको नयाँ युगको सुरुवात पनि गरेको छ, जसले स्थानीय विकास र सांस्कृतिक संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। नवनिर्मित वडा भवनको निर्माण लागत 2 करोड 64 लाख रुपियाँ रहेको छ।